धेरै सोच्नुहुन्छ, तर म भने तपाईँ जहिले गाली गरिराखेँ, धेरै चित्त दुखाएँ, नरिसाउनु ल।
भैरव र भैरवीको बिचमा सानोतिनो उतार चढाव आइराख्छन्, त्यसलाई पहाड नबनाउनुहोस्। जे भयो राम्रै भयो सोच्नुहोस्।
त्यही त, हजुर कति बुझ्ने हुनुहुन्छ है।
बुझ्ने त होइन, तर भैरवलाई केही आपत पर्यो भने त्यो चाहिँ म महसुस गरिदिन सक्छु।
त्यही त है, यति त बुझ्नु परिहाल्यो नि।
अनि रुक्मिणीजी, म को हो के हो भन्ने कुरा थाहा भयो हजुरलाई?
हजुर, तपाईँ को हो भनेर त मलाई पहिला नै थाहा थियो।
नागलोकमा नागगुरुले शेषनागको एउटा अन्डा लिएर आउनुभएको छ। हामी त्यो अन्डा चोरेर ल्याऊँ। हेर्नुहोस् जाउँ।
जाउँ मितिनजी अन्डा चोर्नु।
त्यसलाई मैले मेरो मायाजालमा पारिरहेको बेला हजुरले त्यो अन्डा चोरेर आउनु होला। त्यो शेषनागको अन्डाबाट नागमणि भएको नाग जन्मिने कुरा भएको थियो। त्यसपछि मैले मितिनीज्यूलाई यो सबै कुरा सुनाएर अन्डा चोर्यौँ। अन्डा चोरेर लगिसकेपछि मितिनीज्यूले त्यो अन्डा कहाँ लानुभयो भयो अहिलेसम्म अत्तोपत्तो छैन।
अब म यहाँ धेरै बेर बस्नु हुँदैन, मलाई खोज्दै मितिनी हजुरहरू आउनुहुन्छ, त्यसैले म अब चिहानतिर जानुपर्छ र मितिनीज्यूलाई भनिदिनु पर्यो, जाँदा जाँदा अन्डा बाटैमा फुट्यो भनेर। मितिनीज्यूको पो माया लाग्न थाल्यो त।
हजुरआमा, म यो लगेर मात्र जान्छु घर।
कति जिद्दी गरेको कि यो कुनै नाग भगवान्ले राखेको हुनुपर्छ, यो छुनु हुँदैन, पाप लाग्छ।
म यो लगेरै जान्छु, लगेरै जान्छु।
तिमी धेरै जिद्दी नगर है, यहाँ भूत प्रेत पनि आउन सक्छ।
साथीहरू, आजको भैरवी सिरियल त तपाईहरुले हेरि नै हाल्नुभयो होला। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा एक लाइक पनि गर्नुहोला। साथै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। साथीहरू, नागलोकमा अहिले भने नाग राजाले भने नागको अन्डा, शेष नागको अन्डा लिएर राखेको छन् भन्दा थाहा भइसकेपछि मितिनलाई सुनाएका छन्। मितिनलाई सुनाइसकेपछि भने उसले अन्डा चोरेर लगिसकेपछि भने अन्डा नदेखाएको भन्ने फेरि कौशिकालाई थाहा भएको कुरा पुष्टि हुन्छ। साथीहरू, कौशिकाले यो शेषनागको अन्डा चोर्नुपर्छ र यसबाट निक्लिएको नागमणि हाम्रो हातमा पार्नुपर्छ भनेर कौशिकाले भने मितिनीज्यूलाई भने त्यो अन्डा चोर्न लगाएका थिइन्। अन्डा चोरिसकेपछि मितिनीज्यू देखा नपरिसकेपछि भने अहिले भने मितिनीज्यूले भने राक्षसनीले भने अहिले घरमा जङ्गलमा लगेर राखेका छन्। त्यो जङ्गलको अन्डा देखिसकेपछि भने अहिले आराध्या र आमा भने त्यही जङ्गलकै बाटो हिँडिरहेको हुन्छ र आराध्याले त्यो अन्डा देखिसकेपछि आमाले त्यो अन्डा छुनु हुँदैन पनि भनेर भनेका थिए। तर पनि साथीहरू, आराध्या फिर्की फिर्की गएर पनि म यो अन्डा लिएरै जान्छु आमा, मलाई यो अन्डा लिएरै जानु छ, यो अन्डा उठ्दै उठ्दै उठ्दैन पनि भनेर भनेका छन्। आराध्याले जिद्दी गरिरहेका छन् र जिद्दी गरिराख्दाखेरि नि यो एपिसोड भने सकिएको छ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक पनि गरिदिनु होला। साथै हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सनुहोला।